डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो, त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डा मुनि उहाँ र म सँगसँगै यात्रा गरेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने, राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अरराष्ट्रियको मुखपत्र निकालेका थियौँ। त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो, हामी सँगै थियौँ। त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा विभिन्न प्राज्ञिक अभ्यासका क्रममा समेत हामीले कैयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घटीकुलामा जति बेला हामीले सानो घरबास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा, त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पर्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्नु पर्यो र त्यसपछि प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उहाँले जे जे अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने, कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ। र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट त्यसलाई परिवर्तन गर्न सकिन्छ कि, उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको, काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र त्यसमा मैले जे अनुभूति गरेँ, उहाँले सम्भवतः मैले उसको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ, हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। र डाक्टर सुरेन्द्र केसी प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो। मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँ एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ। मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु, इतिहासको अध्ययन गर्ने क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ, बुझेँ, उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट, उहाँको निरन्तरता, दृढ निश्चय, निर्भीक तरिकाले आफूले देखे बोकेको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्धरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक बधाई दिन चाहन्छु।
र विगतका अनेक उहाँका कृतिहरूको स्मरण गर्दै उहाँका आगामी पाइलाहरू पूर्ण सफल हुन् भन्ने हार्दिक शुभकामनाका साथ मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जनसङ्ख्याका हिसाबले उत्तर र दक्षिणको छिमेकीमा हुनुपर्ने हो, तर यसलाई कुल जनसङ्ख्याका हिसाबले हेरिँदैन, जनसङ्ख्याको अनुपातले हेरिन्छ। र पुस्तक एन्टिथेसिसले पनि यही वैज्ञानिक विधि र वैज्ञानिक चिन्तनको पैरवी गरेको छ, एडभोकेट गरेको छ। र यसका 28वटा जुन परिच्छेदहरू छन् तीमध्ये एउटाको शीर्षक छ वैज्ञानिक दृष्टिकोण एक समाधान, जुन 7 पेजको निबन्ध छ। त जनसङ्ख्याका अनुपातले गणितीय सूत्र लगाउँदा सबैभन्दा बढी लेखक भएको देश कुन होला त? अनुमान गर्न सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्न। त्यो एउटा सानो टापु मुलुक हो जसको जनसङ्ख्या मात्र 3 लाख छ र त्यहाँका 30,000 मान्छेहरूले पुस्तक लेख्छन्। प्रत्येक 10मा एकजनाले पुस्तक लेख्छ। त्यो मुलुकको नाम थाहा पाउन इच्छा छ? मलाई चाहिँ इच्छा लाग्यो, हेरेँ, त्यो मुलुकको नाम आइसल्यान्ड रहेछ। 6 महिना त हिउँ पर्छ त्यहाँ। नेपाललाई तपाईँ यस्तै मुलुक बनाउन चाहनुहुन्न? किन विमानस्थलको कुरा गर्नुहुन्छ? किन फास्ट ट्रेनको कुरा गर्नुहुन्छ? बुद्धिको कुरा गर्नु न। आखिरमा प्रकाश विकल्पले यो पुस्तकमा लेखे जस्तै बाँच्ने त भवन होइन रहेछ त, ज्ञान रहेछ। बुद्ध त उही 2500 वर्ष अघि मृत्यु भएर गइसकेको छ, बुद्धवाद त बाँकी छ त। हामी यहाँ भेला भएका अधिकांश लेखकभन्दा पनि पाठक हौँ। एउटा प्रश्न राख्छु है त तपाईँहरूको सामु। मैले अघि नै भने म टिचर हुँ, म अलिकति खरो बोल्छु। मेरो प्रश्न हो, तपाईँले जीवनमा अहिलेसम्म कतिवटा पुस्तक पढ्नु भएको छ? हिसाब निकाल्न गाह्रो छैन। वर्षमा एउटा, तपाईँको उमेर जति भयो त्यतिवटा, होइन महिनामा एउटा, ठिक छ, वर्षमा 12वटा। तपाईँ 40 वर्ष पढ्नुहुन्छ भने कति भयो? 12 चौक 48, 480वटा रहेछ। सालाखाला मानिसहरूले विश्वमा 1000 पुस्तक पढ्दा रहेछ। त्यसमा तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्न मलाई थाहा छैन। र अमेरिकीहरू जो पुस्तक पढ्न माहिर छन् उनीहरू वर्षमा 12.6वटा पुस्तक पढ्दा रहेछ, भनेको महिनामा एकभन्दा अलिकति बढी। तर अमेरिका सबैभन्दा बढी पुस्तक पढ्ने मुलुकमा पर्दैन। 17वटासम्म पुस्तक पढ्ने मुलुक छ, त्यो क्यानाडा रहेछ र फ्रान्स पनि रहेछ। 17वटा पुस्तक प्रति वर्ष पढ्छन् त्यहाँका जनताले। त यो त भयो पुस्तक पढ्नेहरू। त पुस्तक पढ्ने जनसङ्ख्या कति छ त? जस्तो हाम्रो 3 करोड छ सालाखाला है त, कति जनसङ्ख्याले पुस्तक पढ्छ त? सबैभन्दा बढी पुस्तक पढ्ने जनसङ्ख्या भएको देश प्रतिशतमा सर्बिया रहेछ। नाउँ सुन्नु भएको छ? सानो मुलुक हो, नेपालभन्दा सानो। 48% जनताले पुस्तक पढ्दा रहेछ। त्यसपछि पोल्यान्ड, त्यति धनी मुलुक होइन, 47% जनताले पुस्तक पढ्दा रहेछ। धनी हुनका लागि पुस्तक पढ्ने होइन, धनी भनेको आर्थिक समृद्धिका लागि होइन, बुद्धि समृद्धिका लागि पढ्ने हो, ज्ञानको समृद्धिका लागि पढ्ने हो। त हाम्रो छिमेकी मुलुकमा भारतमा 38% रहेछ, चीनमा 32%, अलिकति पर पाकिस्तानमा चाहिँ 31%। नेपालमा नि मलाई थाहा छैन, यो कसैले पनि यसमा सर्वेक्षण गरेको छैन। अल्टरनेटिभ फाउन्डेसन जसको नेतृत्व प्रकाश विकल्पले गरिराख्नु भएको छ, यो अल्टरनेटिभ फाउन्डेसनको पुस्तक के अरे कापी हो, उनले गरून् भन्ने म चाहन्छु। लेखक प्रकाश विकल्पले आफ्ना बारेमा पेशागत धर्म 100% निर्वाह गरेका छन्, नलुकाइकन। शब्द अलिकति मैले भल्गर प्रयोग गरेँ, उदाङ्गो भएका छन् उनले, केही पनि लुकाएका छैनन् उनले। तीनवटा परिच्छेदहरूमा आफूलाई व्यक्त गरेका छन् उनले। परिच्छेद 5 शीर्षक छ म र मेरो चेतना। परिच्छेद 6 म किन परिवर्तनकारी भएँ, र परिच्छेद 20 म यस्तो राजनीतिको विरोधी हुँ। पढ्नु होला, छ्याङ्गै पारेको छ आफूलाई। भर्खरको भल्गर शब्द मैले भने, उदाङ्गो भन्नुभएको छ, केही लुकाउनु भएको छ। तर उहाँले जीवनलाई अप्रकाशित पुस्तक मान्नु हुँदो रहेछ, जसको निरन्तर सम्पादन हुँदो चाहिन्छ। गजब कुरा लेख्नु भएको छ। यसकारण मैले 3 वर्ष अघि भन्नाले मैले प्रकाश विकल्प चिनेको 3 वर्ष मात्रै भयो। चिनाउने मान्छे यहीँ हुनुहुन्छ मन्त्रीजी गणेश शाह, यिनलाई चिन्नुपर्छ है भनेर चिनाउनु भएको थियो। यसकारण मैले 3 वर्ष अगाडि भेटेको जो प्रकाश विकल्प हुन् नि, 3 वर्षपछि आजका दिनमा जस्ताको तस्तै छैन। उनमा बढी निखार आइसकेको हुनुपर्छ, आएको पनि होला। उनमा भनेको उनको भौतिक शरीरमा होइन कि उनको विचारमा, उनको चिन्तनमा। बुद्धको मृत्युपछि भावविह्वल भएका भिक्षुहरूलाई एकजना गुरुले भनेका थिए, अनित्य बत्ता संखार, संसार परिवर्तनशील छ। सायद उहाँले यो सम्पादित हुँदै जाने अलिखित जीवन भनेको यही नै होला। पुस्तक एन्टिथेसिसले चेतनालाई मानव जाति विभिन्न छन् है सर, यो याद गर्नुहोस् तपाईँहरूले। त्यसमध्ये एउटा होमोसेपियन्स हो जो हामी हो, अरू पनि थिए तर अहिले सखा भइसके। त्यसको सर्वश्रेष्ठ निधि भनेको चेतनालाई मानेको छ एन्टिथेसिसले, यो पुस्तकले। र पुस्तकको प्रारम्भ नै मानव मस्तिष्कको प्रसङ्गबाट गरिएको छ, जसका लागि लेखकले 8 पेज खर्चिनु भएको छ। र त्यसको पृष्ठ 13मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। ब्रह्माण्डकै सबैभन्दा महत्त्वपूर्ण र आश्चर्यजनक वस्तुमध्येको एक हो मानव मस्तिष्क। त्यो भनेको तपाईँको मस्तिष्क। मानव मस्तिष्कमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो चेतना, त्यसमा पनि अग्रगामी चेतना। यही चेतनाले मानिसलाई आफूलाई म भनेर चिन्दछ। म भनेर चिन्नु त्यो घमण्ड होइन, आफ्नो पहिचान गर्न सक्नु। यहाँनिर फ्रान्सेली वैज्ञानिक, गणितज्ञ तथा दार्शनिक रेने डेकार्ट, जो 17औं शताब्दीका महान दार्शनिक थिए, उनको प्रख्यात उक्ति मलाई सम्झना आउँछ, Cogito ergo sum, I think therefore I am. म विचार गर्छु त्यसकारण म छु। I think therefore I am. यो वाक्यांशले फ्रान्समा फ्रान्सेली क्रान्ति ल्याउने मद्दत गर्यो। त्यसको व्याख्या कुनै बेला गरौँला अथवा यो जिम्मा पनि म प्रकाश विकल्पलाई नै दिन चाहन्छु। कसरी एउटा सेन्टेन्सले फ्रान्समा उहापोह आयो, एउटा सेन्टेन्सले I think therefore I am. पुस्तकको पहिलो वाक्यमा लेखिएको छ, ब्रह्माण्डमा जति पनि वस्तु छन् ती सबै वातावरणीय अनुकूलताको संयोगका कारण भनेर लेखेको छ। यहाँनिर चाहिँ मलाई प्रकाश विकल्पले बालकृष्ण समको पुस्तक जुन छ नि, नियमित आकस्मिकताको झझल्को दियो। युवा पुस्तालाई, म अलि पुरानो पुस्ता भएकोले भन्न खोजेको मैले, किताब पढ्नुहोला। नियमित आकस्मिकता 2006 सालमा लेखेको, आजभन्दा 74 वर्ष अगाडि। बहुत क्रान्तिकारी पुस्तक छ त्यो। त्यसमा दिएका उदाहरणहरू प्रकाश विकल्पमा पनि छ। दुवै पुस्तक पढ्नुहोला। कुल 292 पृष्ठ रहेको एन्टिथेसिसको बारेमा भन्नुपर्ने कुरा धेरै छन्, मैले यहाँ चिट पाइसकेँ। त्यसकारण म अब सारांशतिर जान चाहन्छु। 2 मिनट है सर। पुस्तकमा मैले तीनटा प्रमुख विशेषता देखेको छु, श्रोताहरूलाई सुनाएको है मैले। प्रकाश विकल्प तपाईँ कान थुनेर बस्दा पनि हुन्छ। एक, यो पुस्तक पूर्ण रूपले विज्ञान र वैज्ञानिक प्रणालीप्रति आस्थावान छ, कमिटेड, प्रतिबद्ध छ। लेखकले सबै प्रकारका समस्याहरू, चाहे त्यो सामाजिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे राजनैतिक होस्, तिनको समाधान विज्ञान मात्र विज्ञानले गर्छ है भनेर भन्नुभएको छ। यसलाई हामी दर्शनको भाषामा विज्ञानवाद, साइन्टिसिजम भन्छौँ। विज्ञानवादको प्रारम्भिक स्वरूप पोजिटिभिजमले दिएको थियो। त्यो पोजिटिभिजम भनेको त्यो सकारात्मकवाद होइन है, फेरि नझुकिनु होला। पोजिटिभ बनाऊ भनेर भन्छ नि, त्यो फरक कुरा हो। यो पोजिटिभिजम भन्ने हुन्छ जसले विज्ञानमा आस्था राख्छ, सम्पूर्ण समस्याको समाधान विज्ञान र वैज्ञानिक विधि र चिन्तन भन्छ। र त्यसका प्रणेता थिए 19औं शताब्दीका दार्शनिक अगस्ट कोम्ट। र अगस्ट कोम्ट कार्ल मार्क्स र चार्ल्स डार्विनका समकालीन थिए र समाजवादी थिए, सोशलिस्ट। र एन्टिथेसिसको कार्ल मार्क्सको कुरा मैले भर्खरै उठाएँ, चार्ल्स डार्विनको पनि। एन्टिथेसिसमा चार्ल्स डार्विनको प्रसङ्ग थुप्रै ठाउँमा उठाएका छन्। यस्तो लाग्छ प्रकाश विकल्प भन्ने मान्छे उनैका विद्यार्थी पो हुन् कि। त्यस्तै ग्यालिलियो ग्यालिली प्रशस्त ठाउँमा नाउँ उठाएको छ। आइज्याक न्युटन र उहाँलाई सबैभन्दा चित्त बुझ्ने अथवा घत लाग्ने व्यक्तित्व जसले शहादत प्राप्त गर्यो जियोर्दानो ब्रुनो रहेछ। को हुन् त जियोर्दानो ब्रुनो? म बताउँदिनँ, पढ्नु होला। र अनि अल्बर्ट आइन्स्टाइनको पनि कुरा उठाउनु भएको छ। र ग्रिसेली दार्शनिक प्लेटोको कुरा प्रारम्भमा उठाउनु भएको छ पृष्ठ 15मा। तर मैले नबुझेको कुरा अलिकति मैले यहाँ कटाक्ष हाने है त प्रकाश विकल्पमा। श्रोताहरूले अलिकति त्यो कटाक्ष मन पराउँछन् के। त्यो कटाक्ष के हो भने प्लेटोका गुरु थिए कि सुक्रात। सुक्रात भनेको बुझ्दैनन् फेरि, आजभोलि त सबैजना बोर्डिङ स्कुलमा पढ्छन्, सोक्राटस भन्छ कि, सोक्रेटस क्वेसन भन्छ, गजबको। मैले यो कुरा किन उठाएको भने सुक्रात जसले सत्यको लागि विषपान गरे, उनले कहिले पनि प्रश्नको उत्तर उत्तर दिएन, प्रश्नको उत्तर प्रश्न नै गरे। That is called Socrates question. त्यो सोक्रेटस क्वेसनले नै विज्ञानलाई, वैज्ञानिकलाई, तपाईँलाई, मलाई यहाँसम्म ल्याइपुर्याएको। यदि हरेक प्रश्नको उत्तर हुँदो हो त मानव सभ्यता उहिल्यै उहिल्यै अवरुद्ध भइसक्यो, रुकिसक्यो। यसकारण सुक्रातको कुरा कहाँ मैले भेट्टाउन नसकेको हो कि भन्ने मात्र मेरो कुरा हो। अब दोस्रो विशेषता, चर्चा गर्नै पर्ने विशेषता छ, त्यो भनेको यो पुस्तकले नेपाली समाजको निर्मम शल्यक्रिया गरेको छ। त्यो निर्भयप्रति प्रकाश विकल्पको त्यो जुन निर्भीकता छ, त्यसको म सलाम गर्छु। तर मलाई डर छ प्रकाश विकल्प, कतै तपाईँ नरेन्द्र दाभोलकरको नियति आइ नपरोस्। को हुन् त नरेन्द्र दाभोलकर? पढ्नु होला, प्रकाशले त पढ्नै पर्छ। र तेस्रो विशेषता सामाजिक आर्थिक विकासको विषयमा छ, जुन हुटुटी छ उहाँलाई, अहिले गरौँ भरे गरौँ भर्खरै गरौँ भन्ने हुटुटी छ। र उहाँले अरूले धेरैले मैले उदाहरण पढेकोमा चाहिँ सिङ्गापुरको दिने गर्ने, दक्षिण कोरियाको दिने गर्छन्, राइट? तर उहाँले त्यो दिनुभएको छैन। अफ्रिकाको रुवान्डालाई ल्याउनु भएको छ उदाहरणको रूपमा। युरोपबाट अरू मुलुक ल्याएका छैन, जर्जियालाई ल्याएको छ र एसियाबाट सिङ्गापुरलाई ल्याएन, साउदी अरेबियालाई ल्याएको छ। गजबको उदाहरण लाग्यो मलाई, मैले सिकेँ त्यसबाट। र अन्तमा यो विशेषतापछि यो पुस्तकको शैली कस्तो छ त? एकदम सरल छ, रोचक छ र अलिकति पर्सुएसिभ भन्छ नेपालीमा, के भन्ने त्यसलाई, अब सुधा म्याडमले पछि व्याख्या गर्नु होला। पर्सुएसिभ के पछ्याउनु पर्ने, के मलाई पछ्याउ भन्ने किसिमको। यति प्रश्न गर्छन्, कहिलेकाहीँ त दिक्क लाग्छ, प्रकाशले कति प्रश्न गरेको मलाई भनेर। तपाईँ सोच्नुहोस् त, तपाईँ गर्नुहोस् त, यो भनेको के हो, त्यो भनेको के हो, सोधिबस्छ यो किताबमा। मैले हेरेको हरेक चौथो पेजमा प्रश्न छ, हरेक चौथो पेजमा। अब भन्नुहोस् 292 पेजमा कतिवटा प्रश्नहरू होला, गजब छ। र अनि पुस्तकमा केही नवप्रवर्तनीय प्रयोगहरू पनि भएका छन्, त्यो भनौँ है त म। एक, काल कतिवटा हुन्छ र? 3, भूतकाल, वर्तमान काल र भविष्यकाल। प्रकाश मान्दैन, यो पुस्तकले मानेको छैन। यो पुस्तकले भन्छ काल चारवटा हुन्छ यार, त्यो चौथो के हो त? त्यो चौथो तत्काल। गजब छ नि है, कस्तो इनोभेटिभ। अनि त्यसपछि तपाईँ कति उमेरको हुनुभयो? 60, 40, 20। उहाँले होइन सेकेन्डमा कुरा गर्नुहोस् भन्नुहुन्छ। यो कहिले गर्ने? आइतबार गर्ने। त्यसो भन्नुहुन्न उहाँ। आज शनिबार भयो, भोलि आइतबार भयो, कति घन्टा भयो? 24 घन्टा। होइन, 24 घन्टामा कुरा गर्ने होइन, 24लाई 60ले गुणा गर्नुहोस्, फेरि त्यो 60लाई 60लाई गुणा गर्नुहोस् भन्नुहुन्छ, सेकेन्डमा कुरा गर्नुहोस् भन्नुहुन्छ। त्यो पनि एउटा उहाँको नौलो प्रयोग जस्तो लाग्छ। र अन्तमा अघि लीलामणिजीले पनि उठाइसक्नुभयो, म पनि त्यसैको पछाडि थिएँ, जहिले पनि सक्सेस स्टोरीको पछाडि थिएँ। यो सक्सेस स्टोरी चाहिँ गैर शासकको भाषा रहेछ, गैर सरकारी संस्थाहरूको भाषा रहेछ। खासमा हुनुपर्ने फेलर बेस्ड मोडालिटी रहेछ। हस् त, धन्यवाद।
एकमुष्ट अभिवादन छ। यो समयको घेरा साँगुरिन साथ म असाध्यै पहिलो मिनटदेखि नै अत्तालिन थाल्छु। हामी प्राध्यापकहरू एक घन्टा भएपछि बल्ल ब्रेक लिने बानी हो। अब कोसिस गर्छु म छोटोमा सिध्याउने। आजको समय भनेको एआईको समय, मङ्गल ग्रहमा बस्ती बसाउने तर्खर गर्दै गरेको समयमा आज प्रकाशजीले एन्टिथेसिसको किताब लेखिरहनु परेको छ नेपालमा बसेर। यसलाई चाहिँ म दुःखको कुरा मानिरहेको छु कि संसार कहाँबाट कहाँ पुगिसक्यो। एआईको जमाना, मङ्गल ग्रहमा अघि नै मैले भनिसकेँ, बस्ती बसाउने सन्दर्भतिरको समयमा पनि हामी यो एन्टिथेसिस लेखिरहेका छौँ। अर्थात् हामी सुल्टो बाटो हिँडिराखेका छैनौँ, हामी जुन बाटो हिँडिरहेका हौँ त्यो बाटो होइन, हामी त्यसको विपरीत बाटोतिर हिँड्नुपर्छ। अर्थात् अहिले हिँडिरहेको बाटोको विपरीततिरको बाटो चाहिँ सही बाटो हो भनेर उहाँले भनिरहनु भएको छ। र म चाहिँ नेपालीको प्राध्यापक हुँदाखेरि मैले एन्टिथेसिस शीर्षकलाई नेपालीमा लेख्थेँ भने वैकल्पिक चिन्तन भनेर लेख्थेँ होला। उहाँ आफै उहाँकै नाम पनि विकल्प छ, प्रकाश विकल्प। र यो पुस्तक पढिरहँदाखेरि मलाई 35-36 सालतिर जब भर्खर भर्खर हामी विद्यार्थीको बेलामा राजनीतिक चेतना ग्रहण गरिरहेका थियौँ, त्यो ताका पढ्न पाउने पुस्तकहरू पढे जस्तो जस्तो यसै गरी युवाहरूलाई चाहिँ प्रोत्साहित गर्ने, नयाँ चेतना भर्ने त्यस्ता खालका पुस्तकहरू पढ्न पाइन्थे, पढ्ने चलन थियो त्यो बेला। तर कम्तीमा 46 सालसम्म चाहिँ त्यो यथावत थियो होला। त्यसपछि चाहिँ जसले जस्तो जस्तो राजनीतिक दिशा ग्रहण गरे पनि त्यो पढ्ने चलन त्यसपछिको उसमा त्यति धेरै भएको मलाई अनुभव हुँदैन। अघिल्लो पुस्तामा परियो, अघि हाम्रो भुजुजीले भने जस्तै हामी अघिल्लो पुस्ताका मान्छेहरू यहाँ नयाँ पुस्ताका मान्छेहरूको अगाडि बसेरै कुरा गरिरहेका छौँ। र अब यो पुस्तक एन्टिथेसिस अर्थात् स्थापित मान्यताको विरोधी, यो किन विरोध गर्नु पर्यो त? स्थापित मान्यताहरूले हामीलाई के घाटा गराए, के हुन सकेन र त्यसको लागि किन यो पुस्तक लेखिरहनु पर्यो अथवा स्थापित मान्यताको विरोधी किन भइरहनु परेको छ प्रकाश विकल्पहरू जस्तोलाई, उहाँ हामीहरू जस्तोलाई भन्ने कुराको सबै कुराको विवरण चाहिँ यो पुस्तक पढेपछि मात्रै थाहा हुन्छ। यहाँ हामीले आएर 10 मिनटभित्रमा केही यही पुस्तकभित्रका केही कुराहरू बताउँला, तर त्यो पुस्तक पढ्नु अनिवार्य हुन्छ। हामी कता हिँडिरहेका छौँ, के गरिरहेका छौँ भन्ने सन्दर्भ बुझ्नको लागि र सही बाटो पहिलाउनको लागि सबैले चाहिँ यो एन्टिथेसिस पुस्तक पढ्नु आवश्यक जस्तो नै मलाई लागेको छ। जसरी हामी सुरुमा 35-36 सुरुमा राजनीतिक त्यो प्रशिक्षण पाउने क्रममा त्यो जस्ता किताबहरू पढ्थ्यौँ, त्यस्तै किताबको रूपमा मैले यो पुस्तकलाई पनि यहाँ लिएको छु। र यसले त्यो राजनीतिक प्रशिक्षण मात्रै नदिएर हरेक किसिमका वैज्ञानिक प्रशिक्षणहरू पनि दिइराखेको छ, अरू अरू यावत कुराहरू। र समष्टिमा भन्दाखेरि उहाँ वैज्ञानिकताको पक्षपाती हुनुहुन्छ र उहाँको उभिने आधार भनेको वैज्ञानिकता अर्थात् वैज्ञानिक चिन्तन हो र त्यही बिम्बमा उभिएर उहाँले सारा चिन्तनलाई अगाडि बढाउनु भएको छ। र मान्छेलाई मान्छे बन्ने हो कि होइन भनेर प्रश्न गर्नुभएको छ। अघि भुजुजीले भन्नुभयो प्रत्येक 4 पेजमा एउटा प्रश्न चाहिँ आएकै हुन्छ भनेर, मान्छे बन्ने हो कि चिम्पान्जी नै बनिरहने हो भनेर उहाँले एउटा उदाहरण दिँदै भन्नुभएको छ। अर्थात् चिम्पान्जी र मान्छेमा धेरै गुणहरू 90% मिल्छन्, तर चिम्पान्जी चिम्पान्जी नै छ, हामी मान्छे भयौँ। के कारणले हो त भन्दा त्यो कारणहरूको खोजी चाहिँ उहाँले यस पुस्तकमा प्रस्तुत गर्नुभएको छ। त्यसकारण चाहिँ हामी मान्छेले मान्छे बन्न खोज्नु पर्यो। अनुहारमा बाहिरी स्वरूपमा मात्रै मान्छे भएर भएन, भित्री स्वरूपमा चिम्पान्जी, बाहिर देखिँदाखेरि मान्छे भएर भएन, भित्री बाहिरी दुइटै स्वरूपमा चाहिँ मान्छे नै हुन प्रयत्न गर्नु पर्यो भन्ने कुराको आग्रह उहाँले प्रत्येक शब्द शब्दमा गर्नुभएको छ यस पुस्तकमा। र मान्छेलाई मान्छे बन्नको लागि के गर्नुपर्छ भन्दा सधैँ सक्रिय भइराख्नुपर्छ भनेर उहाँले एउटा साइकलको उदाहरण दिनुभएको छ। साइकल निष्क्रिय भयो अर्थात् त्यसलाई हामीले उभ्यायौँ भनेदेखि त्यो ढलिहाल्छ र मान्छे पनि निष्क्रिय भयो भनेदेखि उसको अवसान अवश्यम्भावी हुन्छ। त्यसकारण साइकल चले जस्तै गरी मान्छेहरू पनि निरन्तर सक्रिय भइराख्नुपर्छ भनेर सजिलो सजिला उदाहरणहरूबाट भूमिका कविताहरू पढे जस्तै जस्तै लाग्ने कि आफ्नै जीवनका वरिपरिका साधारण कुराहरूलाई उपमा दिएर उहाँले उदाहरणको रूपमा प्रस्तुत गरेर गहन गहन कुराहरू बुझाउनु भएको छ। र अब त्यसको लागि के गर्नुपर्छ, देश उठाउनको लागि मान्छे उठ्नुपर्छ, तर त्यसतर्फको ताउर माउर उहाँले देख्नु भएन। त्यही ताउर माउर नदेखिसकेपछि चिन्तित भएर उहाँ एन्टिथेसिस लेखनतर्फ प्रवृत्त हुनुभएको छ। अर्थात् यथास्थितिमा रमाइरहेको मान्छेलाई जागृत गराउनको लागि उहाँले यो पुस्तक लेख्नुभएको छ। र उहाँको चिन्ता के छ भने यस्तो भयो उस्तो भयो भनेर मान्छेहरू गुनासो गर्छन्, यो भएन त्यो भएन भनेर गुनासो गर्छन्, तर यो भएन त्यो भएन किन त भनेर कारणको खोजी गर्नेतर्फको प्रवृत्तता मानिसहरूमा अभाव रहेको उहाँले देख्नु भएको छ। कारण खोज्नु पर्यो नि त। म बिरामी भएँ, मलाई ज्वरो आयो भने ज्वरो नै त कुनै बिरामी होइन होला, तर ज्वरो आएपछि त्यो कुनै अरू कारणले गर्दाखेरि ज्वरो आएको होला भनेर त्यो कारणको खोजी गऱ्यो भने मात्रै बल्ल निवारणमा पुगिन्छ। त्यसकारण उहाँले कारणको खोजी गर्नतर्फ सुझाव दिनुभएको छ र उहाँले आफूले भेटेसम्म आफूले सानातिना उदाहरण दिइदिइकन पनि त्यस्ता कारणहरू भ्याएसम्म एउटा पुस्तकमा कति चाहिँ कारणहरू दिन सकिन्छ र सकिँदैन नि धेरै कारणहरू दिन। त्यसकारण उहाँले नमुना देखाउनु भएको छ त्यो कारणहरू कसरी खोजी गर्ने र कस्ता हुन सक्छन् ती कारणहरू भनेर उहाँले त्यसको नमुना देखाउनु भएको छ। र मुख्य कुरा चाहिँ उहाँले वैज्ञानिक चिन्तनका सेरोफेरोमा उभिएर पहिलो आक्रमण गरेको भनौँ, प्रहार गरेको भनौँ अथवा असन्तुष्टि जनाएको क्षेत्र भनेको चाहिँ धार्मिक रूढीको क्षेत्र हो। र धार्मिक रूढीले गर्दाखेरि यो यावत विकृति विसङ्गतिहरू आइरहेका छन्। त्यो धार्मिक प्रचलन किन कायम भयो त्यसको पनि उहाँले उल्लेख गर्नुभएको छ। शासकहरूले शासन गर्नका लागि अहिलेका जस्ता नियम कानुनहरू त्यति बेला थिएनन्, त्यसकारण ती नियम कानुनहरू बनाउने क्रममा धर्म र पापको डर देखाएर धर्मका पुस्तकहरू, धार्मिक पुस्तकहरू लेखियो, देवताहरूको सिर्जना गरियो र त्यही डरमा पाप र स्वर्ग र नरक, पाप र धर्मको डर देखाएर मान्छेहरूमाथि शासकहरूले शासन गर्ने प्रक्रिया आरम्भ गरे भनेर उहाँले।